नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली सत्य समाचार खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत हर्क साम्पाङले बारम्बार सदन अवरुद्ध गरेपछि एकाएक भर्खरै सभामुख अर्याल र प्रधानमन्त्री बालेन्द्र शाहले गरे यस्तो घोषणा। हर्क साम्पाङलाई ठुलो झड्का। पार्टीभित्र निराशाको खेती नगर्न प्रचण्डको निर्देशन। काठमाडौँका दुई छुट्टा छुट्टै स्थानबाट लाखौं मूल्यको धनमाल चोरी। करको दर परिवर्तनका विषयमा छानबिन समिति आवश्यक। ज्ञानेन्द्र शाही पार्टी छोड्नेहरूले नाटक गरी राज संस्था पुनर्स्थापनाको वातावरण उनीहरूले नै बिगारे। राजेन्द्र लिङ्देन। हिजो सडकमा भौतिक आक्रमण हुन्थ्यो, आज डिजिटल माध्यमबाट चरित्र हत्या गरिन्छ। ज्ञानेन्द्र शाही। सार्वजनिक खरिद ऐनका जटिलता तत्काल हटाउन अध्यादेश ल्याउनु परेको हो। कानुन मन्त्री। बर्डफ्लू देखिएपछि ज्वालाखोल चिडियाखाना बन्द। बुढी गण्डकी आयोजना निर्माणमा सरकार गम्भीर छ। लगानीको मोडालिटीबारे छलफल हुँदै ऊर्जा मन्त्री। दरबार हत्याकाण्डबारे आयो भर्खरै ठुलो खबर। प्रहरी हिरासतमा निधन भएका विश्वकर्मालाई प्रहरीले कुटपिट गरेको छैन। गृहमन्त्री सुदन गुरुङ। र वीरगञ्जको बाल सुधार गृहबाट फरार भएका दुई बालक 1.5 घण्टामै सीमा क्षेत्रबाट पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, गृहमन्त्री सुदन गुरुङले सिन्धुलीको प्रहरी हिरासतमा श्रीकृष्ण विश्वकर्माको निधन भएको विषयमा छानबिन समिति गठन भई प्रतिवेदन प्राप्त भएको बताउँदै यसमा प्रहरीले कुटपिट गरेको नदेखिएको बताएका छन्। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सदस्य भवन बहादुर सुनारले सोधपुछको प्रश्नको जवाब दिँदै उनले हिरासतमा रहँदा प्रहरीले कुनै शारीरिक वा मानसिक पीडा नदिएको प्रतिवेदनमा उल्लेख गरिएको जानकारी दिनुभयो। नेपाल प्रहरीभित्र दलित सेल कार्यान्वयनमा ल्याइएको पनि उनले बताएका छन्। प्रतिवेदनको आधारमा विश्वकर्मामाथि कुटपिट भएको देखिएको गृहमन्त्री गुरुङले बताएका छन्। यस विषयमा मन्त्रालयको ध्यानाकर्षण भएको र नयाँ विषय आएपछि फेरि जानकारी गराइने उनको प्रतिबद्धता थियो। बैठकमा राष्ट्रिय सभा सदस्य सुनारले जातका आधारमा विभेद भइरहेका विषयमा जिज्ञासा राखेका थिए। अन्ततः जातीय विवादकै कारण हत्या कुटपिट भइरहेकोतर्फ उहाँले मन्त्री गुरुङको ध्यानाकर्षण गराए। टेबल कुर्सी नभएको हिरासतमा 7 फिटमाथि पुगेर कसरी आत्महत्या गरेको हुन सक्छ भनी सांसद सुनारले जिज्ञासा राखेका थिए। बैठकमा अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त पत्र वाचन गरेर सुनाएका थिए। त्यस्तै दर्शकबिन, ललितपुरको ज्वालाखेल स्थित सदर चिडियाखाना आजदेखि अनिश्चितकालीनका लागि बन्द भएको छ। चिडियाखाना परिसरभित्र रहेका जीवजन्तुमा बर्डफ्लूको सङ्क्रमण पुष्टि भएपछि अर्को सूचना प्रकाशित नभएसम्मका लागि पूर्ण रूपमा बन्द गरिएको चिडियाखाना प्रमुख सत्यनारायण शाहले जानकारी दिए। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत रहेको चिडियाखाना प्रशासनले चिडियाखाना बन्द गर्न सार्वजनिक सूचना समेत जारी गरेको छ। चिडियाखानाभित्र रहेका पशुपन्छीहरूमा सङ्क्रमण थप फैलन नदिन र मानिसहरूमा हुन सक्ने सम्भावित जोखिम न्यूनीकरण गर्नका लागि तत्कालका लागि अवलोकनलाई पूर्ण रूपमा बन्द गरिएको हो। त्यस्तै दर्शकबिन, पर्साको वीरगञ्ज महानगरपालिका 4 स्थित बाल सुधार गृहबाट फरार भएका दुईजना बालकलाई प्रहरीले 1.5 घण्टाभित्रै पक्राउ गर्न सफल भएको छ। डाका तथा चोरी मुद्दामा सजाय भुक्तानका लागि बाल सुधार गृहमा राखिएका दुवै बालक आज दिउँसो शौचालयको भेन्टिलेसन फुटाई फरार भएका थिए।
पक्राउ पर्नेहरूमा सर्लाही जिल्लाको मलङ्गवा नगरपालिका 3 बस्ने वासिर शाहका 10 वर्षीय छोरा नौसाद शाह र शहीद शाहका 11 वर्षीय छोरा नजिर शाह रहेका छन्। उनीहरू आज दिउँसो करिब 13:20 बजेको समयमा बाल सुधार गृहको पूर्वपट्टि रहेको भवनको माथिल्लो तलाको शौचालयको भेन्टिलेसन फुटाई सुरक्षाकर्मीलाई छलेर भागेका थिए। बालकहरू फरार भएको जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी टोली परिचालन गरी तत्कालै व्यापक खोज तलास सुरु गरिएको थियो। खोज तलासकै क्रममा प्रहरी टोलीले दिउँसो करिब 15:30 बजेको समयमा नेपाल भारत सीमा क्षेत्रस्थित मितेरी पुल नजिकबाट दुवैजनालाई नियन्त्रणमा लिएको थियो। भारततर्फ फरार हुन लागेको अवस्थामा उनीहरूलाई सीमा नाकामै समातिएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवै बालकलाई पुनः नियन्त्रणमा लिई घटनाबारे थप अनुसन्धान प्रक्रिया अगाडि बढाइएको पनि जानकारी दिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टी छोडेर जानेहरूले केवल नाटक प्रदर्शन गरेको आरोप लगाएका छन्। पार्टीको सुरु भएको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै उनले सिद्धान्त र विचारको नाम दिएर पार्टी छोड्नेहरूको कदम नियोजित र षड्यन्त्रपूर्ण भएको दावी गरेका हुन्। केही साता पहिले महामन्त्री धवल शमशेर राणा लगायतहरूले पार्टी छाडेका थिए। अध्यक्ष लिङ्देनले भने, केही मानिसहरूले पार्टी विचारबाट विचलित भयो भनेर छाडेका छन्, तर यथार्थमा यो राप्रपालाई कमजोर बनाउने एउटा नाटक मात्र हो। आफू र वर्तमान कार्यसमितिले राज संस्था, हिन्दू राष्ट्र र भ्रष्टाचार विरुद्धको मुद्दामा कुनै सम्झौता नगरेको स्पष्ट पार्दै उनले पार्टी छोड्नेहरूले नै विगतमा पटक पटक फुट र विभाजनको संस्कृतिलाई बढावा दिएको बताएका हुन्। लिङ्देनले भने, विगतको नेतृत्व र कार्यशैलीबाट पाठ सिक्दै हामीले पार्टीलाई नयाँ ढङ्गले अगाडि बढाउन खोजेका छौँ, तर हिजो पार्टी फुटाउने र जुटाउने खेलमा रमाइरहेकालाई अहिलेको सुधार र अनुशासन चित्त बुझेको छैन, उनले भने। त्यस्तै दर्शकबिन, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा संसदीय दलका नेता ज्ञानबहादुर शाहीले सरकारका राम्रा काममा साथ दिई समर्थन र नराम्रा कामको विरोध गर्ने बताएका हुन्। प्रतिनिधि सभाको बैठकमा उनले सरकारले सुकुम्बासी नदी किनारबाट हटाएकोमा स्वागत गरेका छन्। उनले करको दर परिवर्तनका विषयमा छानबिन समिति आवश्यक भएको पनि बताएका हुन्। संसदीय व्यवस्थामा एकजना सांसदको पनि महत्त्व हुने बताएका हुन्। त्यस्तै दर्शकबिन, श्रमप्रतिको नकारात्मक दृष्टिकोण भन्दै हर्क साम्पाङ आक्रोशित बनेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले श्रमप्रतिको सकारात्मक धारणा नभएका कारण मुलुकको सधैँ गरिबी झेल्नु परेको बताएका हुन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा आर्थिक विधेयक 2083 माथिको छलफलमा भाग लिँदै उनले श्रम शक्तिबाट मात्रै मुलुकको सम्पदालाई सम्पत्तिमा रूपान्तरण गर्न सकिने भएकाले श्रमलाई अभियानकै रूपमा अघि बढाउन आवश्यक रहेको बताएका हुन्। सांसद राईले श्रमलाई माया गरेर अघि बढ्न सबैलाई आह्वान गरेका छन्। श्रमले मात्रै मुलुकमा आय आर्जन बढाउने हुनाले काम र श्रमिकलाई हेरको दृष्टिले हेर्न नहुने उनको भनाइ थियो। आफूले श्रम गर्नेहरूमाथि विभेद गर्नु हुन्न भन्ने अभियान नै सञ्चालन गरेको दावी गरेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।